हेलो सबैजनालाई स्वागत छ र आज चाहिँ नेप्सेको चाहिँ केही एउटा सानो अपडेट लिएर आएको छु हैन। यो भन्दै गर्दाखेरि कि नेप्से चाहिँ अब के हुन्छ र नेप्सेमा चाहिँ अहिले के भइरहेको छ, यस्तो कुरामा चाहिँ हामी एउटा सानो डिस्कसन गर्छौँ है त। अहिलेको जुन यो मार्केट कन्डिसन यदि हेर्नुहुन्छ भने हैन, मार्केटले चाहिँ एउटा तपाईँको एउटा ग्याप बनाएको छ, जुन यो राजनीतिक कारणले उथलपुथल भएको जुन यो ग्याप छ, यो जुन चुनाव पछिको एउटा यो ग्याप क्रिएट गरेको छ र यो ग्यापलाई चाहिँ फिल गर्न आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ अब धेरैलाई चाहिँ जिज्ञासा भइरहेको होला। ल कतिले चाहिँ अब यो ग्याप आउँछ र त्यसपछि मात्र म एन्ट्री लिन्छु, यो ग्याप फिल नभएसम्म चाहिँ म मार्केटमा छिर्दै छिर्दिनँ भन्ने हुन्छ र कसैले चाहिँ भन्नुहुन्छ कि हरेक ग्यापहरू फिल हुँदैन, ग्यापहरू फिल हुनै पर्छ भन्ने पनि छैन भन्ने कुराहरू पनि धेरै जसोले गरिरहेको देख्नुहुन्छ। तर मार्केटको स्ट्रक्चर हेर्ने हो भने हैन, मार्केटको स्ट्रक्चर हेर्ने हो भने मार्केट पुरै एउटा चाहिँ बुलिस मोमेन्टमा छ हैन। मार्केट यदि हेर्नुहुन्छ भने यहाँदेखि मार्केटले एउटा हाई बनायो, फेरि लो बनायो, त्यसपछि फेरि एउटा हाई बनाएको छ, त्यसपछि एउटा लो बनाएको छ, त्यसपछि यसले यो एउटा हाई बनाएको छ, त्यसपछि फेरि लो र फेरि हाई। यसरी हेर्नुहुन्छ भने तपाईँको स्ट्रक्चर कम्प्लिटली एउटा बुलिस स्ट्रक्चरमा छ हैन। सो मार्केटमा कुनै पनि खालको तपाईँको बेरिस त्यस्तो सेन्टिमेन्ट केही पनि दिएको छैन र मार्केटले एउटा राम्रो बुलिस स्ट्रक्चर फलो गरेको छ। तपाईँको आफ्नो हाईलाई चाहिँ यसले ब्रेक गर्दै ब्रेक गर्दै मार्केट चाहिँ यसरी यो डिरेक्सनमा चाहिँ गएको हामीले देख्न सक्छौँ। त्यसैले चाहिँ हामीले कुनै पनि खालको चाहिँ हामीले चाहिँ प्यानिक हुनुपर्ने कुनै पनि कारण चाहिँ हामीले देखिँदैन है त। सो मेन एउटा क्वेसन चाहिँ के आउँछ भन्दाखेरि, मेन चाहिँ कुरा चाहिँ के आउँछ भन्दाखेरि यो ग्याप फिल गर्छ कि गर्दैन भन्ने कुरा हो। सो मार्केटमा चाहिँ खासमा चाहिँ मार्केटले चाहिँ के गर्छ भन्दाखेरि आज हामी दुईटा कुरा स्टडी गर्छौँ र त्यो दुईटा कुरा चाहिँ के हो भन्दाखेरि मार्केटले कि त एउटा टाइम करेक्सन लिन्छ है त, टाइम करेक्सन लिन्छ र कि त प्राइस करेक्सन लिन्छ। एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि मार्केटले कि त टाइम करेक्सन लिन्छ कि त प्राइस करेक्सन लिन्छ। अब यो टाइम करेक्सन भनेको के हो र प्राइस करेक्सन भनेको के हो है त, त्यो हामी बुझ्न ट्राई गर्छौँ। र टाइम करेक्सन भनेको के हो भन्दाखेरि मार्केटले जब एउटा यस्तो राम्रो एउटा र्याली दिइसकेपछि मार्केटले चाहिँ के गर्छ भन्दाखेरि मार्केट यस्तो बुलिस एक्सट्रिम बुलिस केसमा है, त्यो चाहिँ एक्सट्रिम बुलिस केसमा चाहिँ के हुन्छ भन्दाखेरि मार्केटले जब एउटा र्याली लिइसकेपछि त्यसपछि मार्केटले यसरी करेक्सन नलिकन मार्केट के गर्छ भन्दाखेरि यसरी साइडवेज बसिदिन्छ कि एउटै लेभलमा तपाईँको बसिरहन्छ बसिरहन्छ बसिरहन्छ, तपाईँको जबसम्म बसिरहन्छ तबसम्म चाहिँ तपाईँको एउटा एकुमुलेसन प्रपर नभएसम्म चाहिँ बसिरहन्छ। यो भनेको चाहिँ तपाईँको एक्सट्रिम बुलिस केसमा मात्र हुन्छ है। एकदम तपाईँको चाहिँ सबैजना चाहिँ पोजिटिभ छ होइन, कोही पनि बेच्ने कोही पनि छैन, सेलर्स नै त्यति छैन भन्ने केसमा चाहिँ मात्र हो हैन। सो एउटै सस्टेन भइरहेको छ, प्राइस सस्टेन हुन्छ र त्यसपछि फेरि अर्को र्याली दिन्छ कि। सो यसमा के भयो भन्दाखेरि तपाईँको टाइम करेक्सन भयो। खास त मार्केटको नेचर त के हुन्छ भन्दाखेरि एउटा high low high low high low जानुपर्ने हो, तर बुलिस केस भएको हुनाले चाहिँ एक्सट्रिम बुलिस केस भएको हुनाले चाहिँ त्यहाँ चाहिँ सेलर त्यति एक्टिभेट भएन, यानि कि सेलर त्यति हाबी भएन र बायर मात्र तपाईँको चाहिँ एक्टिभ भइरह्यो भने चाहिँ त्यो केसमा चाहिँ यस्तो हुन्छ। र प्राइस करेक्सन भनेको मार्केटले एउटा र्याली दिइसकेपछि त्यो प्राइसलाई चाहिँ करेक्सन गर्न आउँछ, त्यसपछि फेरि एउटा र्याली दिन्छ, त्यसपछि फेरि एउटा तपाईँको करेक्सन दिन्छ, फेरि र्याली दिन्छ, फेरि करेक्ट हुन्छ। सो यो चाहिँ तपाईँ के भन्छ भने प्राइस करेक्सन भयो, किनकि प्राइसमा करेक्सन आयो नि त। यो चाहिँ हेल्दी करेक्सन मानिन्छ, किनकि यो भनेको एउटा नर्मल बुलिस केस हो। यो चाहिँ तपाईँको एक्सट्रिम बुलिस केस हुन्छ, यो चाहिँ नर्मल तपाईँको बुलिस केस हुन्छ, किनकि यसमा चाहिँ हेल्दी प्याटर्न छ। यो चाहिँ तपाईँको राइज हुन्छ, फेरि एउटा लो लिन्छ, फेरि एउटा हाई लिन्छ, फेरि एउटा लो लिन्छ, हाई लिन्छ, लो लिन्छ। यो चाहिँ एउटा हेल्दी प्याटर्न हो। यसमा चाहिँ सबैजना चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि मार्केटले चाहिँ यानि कि बायर र सेलर इक्वली चाहिँ तपाईँको पार्टिसिपेट भइरहेको चाहिँ हामीले देख्न सक्छौँ। तर यो केसमा के छ भन्दाखेरि बायरले पुस गर्यो, फेरि बायरले नै तपाईँको डोमिनेट गरेर आएको छ मार्केटलाई होइन, भनेपछि यो तपाईँको बाई साइडमा नै जाने भएको कारणले सो तपाईँको टाइम करेक्सन। अब सेम चिज चाहिँ हामी यहाँ नेप्सेमा हेर्छौँ है त, सेम चिज पनि यही हामीले देखिरहेको छौँ होइन। मार्केट जुन यो तपाईँले अब यो देखिराख्नु भएको छ, सो यसमा पनि के भइरहेछ भन्दाखेरि हामी ग्यापलाई कुरिरहेछौँ नि त, यो ग्याप आउँछ र त्यसपछि हामी मेजोरिटीले चाहिँ बाई गर्छौँ भन्ने कुरिरहेछ। तर अब पोसिबल छ, किनकि मार्केट चाहिँ स्लोली यो लेनमा नै आउन खोजेको जस्तो पनि देखिन्छ। तर के छ भन्दाखेरि मार्केटले एउटा हाई लग्यो, त्यसपछि के छ भने एउटै रेन्जमा बसिरहेछ कि, एउटै रेन्जमा बसिरहेको छ। यसको मतलब के छ भन्दाखेरि तपाईँको चाहिँ यो तल जान मानिरहेको छैन कि मार्केट चाहिँ तल आउन मानिरहेको छैन। यदि आउने भयो त सरसर्ती यो रेड क्यान्डल बनाएर यसरी यसरी होइन, अथवा यस्तो यस्तो गरी आउनु पर्ने हो खासमा चाहिँ। तर बायर यस्तो स्ट्रङ भइदियो कि त्यसलाई यो ग्यापमा आउनै दिएन क्या। आउन आउन खोज्दाखेरि पनि एउटा बाइङ तपाईँको चाहिँ पुस गरिहाल्ने कि मार्केटलाई, त्यस्तो सिचुएसन चाहिँ भइरहेको छ। जस्तो कि यो रेड क्यान्डल पछि चाहिँ के छ भन्दाखेरि मार्केट चाहिँ तपाईँको चाहिँ अब यो तल आउन खोजेको जस्तो पनि देखिन्थ्यो होइन। तर लिन सक्छ मार्केटले चाहिँ एउटा चाहिँ तपाईँको अब यसरी नै गएर पनि होइन, अब यसरी नै तपाईँ कि त यसरी बस्ला अनि यसरी जाला, नभए के हुनसक्छ भन्दाखेरि कि नभए यसरी जाला अथवा चाहिँ यो चाहिँ तपाईँको लास्ट ग्रिन क्यान्डल पनि हुनसक्छ। किनकि अब हुन त यो रेड क्यान्डलले यो ग्रिन क्यान्डललाई इन्गल्फिङ गरिसक्यो, अथवा यो चाहिँ तपाईँको सप्लाई एरिया पनि हुनसक्छ। यो सप्लाई एरिया भएर त्यसपछि सरसर्ती यसरी आएर चाहिँ ग्यापलाई फिल गरेर त्यसपछि पनि यसरी जान सक्छ। सो पोसिबिलिटी चाहिँ दुइटा हुन्छ है। सो दुइटा पोसिबिलिटी पनि छ। अब हामीले चाहिँ मार्केटले चाहिँ ग्याप फिल गर्न आउँदैन भन्ने कुरा पनि त्यसरी पनि बस्नु हुँदैन, किनकि मार्केट हो होइन, मार्केट आफैमा एउटा सुप्रिम हुन्छ, आफ्नै तरिकाले चल्छ भन्न खोजेको मैले चाहिँ। अलिकति डिपली एनालाइज गर्दाखेरि यो हाम्रो मेजर डोमिनेन्स क्यान्डल भयो, यो green candle major dominance candle भयो र यसको मुनि कुनै कसैले पनि क्लोजिङ दिन सकेको छैन होइन। भनेपछि हामी के छ भन्दाखेरि र भित्रभित्र पनि के छ भन्दाखेरि एउटा इन्गल्फिङ पनि बनेको छ होइन। मानिलिउँ यो एउटा तपाईँको के छ, एउटा green candle, green doji candle छ र यो ग्रिन क्यान्डललाई चाहिँ के गरेको छ भन्दाखेरि यो तपाईँको के छ भन्दा यो रेड क्यान्डलले, जुन यो रेड क्यान्डलले चाहिँ तपाईँको पुरै क्लोजिङ दिएको छ होइन, यो अलिकति तपाईँको नेगेटिभ भएको छ। अब के गर्यो भन्दा मार्केट यस्तो गयो, एउटा सप्लाई आएर अनि यसरी पनि गएर अनि त्यसपछि यसरी जान पनि सक्छ। अबको नेक्स्ट विक चाहिँ अबको आउने दिनहरूमा चाहिँ मार्केट यसरी पनि जान सक्यो अथवा होइन यो ग्रिन बनाएको छ, यसको मतलब कि मार्केटमा एकदम पोजिटिभ छ बायरहरू, अथवा कि भोलि नै यसरी चाहिँ तपाईँको यसरी बनाएर होइन यसरी चाहिँ तपाईँको फेरि यसरी कन्टिन्युएसन चाहिँ गर्न सक्छ होइन। पोसिबिलिटी छ तपाईँको, यो भनेको प्रोभाबिलिटीमा नै चल्ने चिज हो। हामीले जस्ट एउटा चाहिँ प्रोभाबिलिटीको आधारमा चाहिँ कुरा गर्नुपर्छ। अब धेरै जसोले चाहिँ अब के हेर्नुहुन्छ भन्दाखेरि यो एउटा रेजिस्टेन्स थियो, अब यसले एउटा ठ्याक्क तपाईँको सपोर्टको काम गरिरहेछ अनि त्यो पनि हो, त्यो पनि एउटा सही हो, किनकि मार्केट भनेको त एउटै चिज मात्र मार्केटमा चल्छ भन्ने हुँदैन होइन, धेरै फ्याक्टर्सहरू पनि चल्न सक्छ र त्यही हो। अनि अर्को भनेको हाम्रो चाहिँ एउटा इन्डिकेटरबाट पनि हेरौँ। इन्डिकेटर चाहिँ जस्तै बोलिङ्गर ब्यान्ड, बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको यो मिडल ब्यान्डभन्दा अलि माथि नै छ, यसको अप्पर ब्यान्डमा चाहिँ एउटा रिजेक्सन खाएर चाहिँ मार्केट चाहिँ यो मिडल ब्यान्डमा मार्केट चाहिँ यो मिडल ब्यान्डमा आएर चाहिँ सपोर्ट लिन खोजेको जस्तो पनि देखिन्छ होइन, किनकि स्लोली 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 त्यही जोनमा आउन खोजेको जस्तो पनि देखिन्छ। त्यसै गरी अर्को भनेको हाम्रो एउटा EMA को एक्सपोनेन्सियल मुभिङ एभरेजमा चाहिँ 50 दिनको लगाउँछौँ। 50 डेजको मुभिङ एभरेजबाट पनि हेर्नुहुन्छ भने अलिकति टाढै छ। अब यहाँनिर पनि यसको जोन ठ्याक्क यसको यो एरियामा तपाईँको यो ग्याप पनि छ अनि यहाँनिर 50 EMA को सपोर्ट पनि छ होइन। मार्केट यता पनि आउन प्रोभाबिलिटी धेरै छ। सो हामीले चाहिँ प्रोभाबिलिटी हेर्ने हो होइन। मार्केटको ट्रेन्ड त पोजिटिभ नै छ, त्यसमा पनि हामीले त अब किन्ने भनेको त तपाईँको जहाँ पाए त्यही किन्ने होइन, जोनमा किन्ने हो, एरिया अफ भ्याल्युमा किन्ने हो। सो एरिया होइन, एरिया अफ भ्याल्यु जहाँ चाहिँ हामीले एउटा राम्रो प्राइस पाउन सक्छ है। कहिलेकाहीँ चाहिँ अब कुर्दा कुर्दा पनि त्यो एरियामा नपाउन पनि सक्छ, त्यसैले चाहिँ पार्सियली बाई यसरी मार्केटले एउटा घट्दै गर्दाखेरि थोरै थोरै किन्ने होइन, ताकि तपाईँको ऱ्याली मिस नहोस् भन्ने हिसाबले चाहिँ तपाईँले त्यसरी स्ट्राटेजी पनि बनाउन सक्नुहुन्छ है त। सो त्यसैले यो थोरै मैले अपडेट लिएर आएँ होइन। मार्केट त ओभरअल तपाईँको एकदम पोजिटिभ छ है, एकदम पोजिटिभ छ, कुनै पनि खालको नेगेटिभिटी छैन। यो सर्ट टर्ममा नेगेटिभ होला होइन, अब स्ट्रक्चरले नै धेरै धेरै कुरा भनिरहेको छ, हाई लो होइन, फेरि हाई फेरि लो फेरि हाई फेरि एउटा लो, त्यसपछि अर्को एउटा हाई होइन, तपाईँको यो 3000 को हाई। अब यो पनि एउटा सपोर्ट थियो, ल ठ्याक्क यहाँबाट पनि रिजेक्ट भयो, यो पनि तपाईँको ठ्याक्क यो सपोर्ट, यो रेजिस्टेन्स भयो, रिजेक्सन आउने ठाउँमै थियो, त्यसैले मार्केट करेक्सन पनि लिइरहेछ। सो त्यस्तो केही प्यानिक हुने सिचुएसन चाहिँ मैले केही पनि देख्दिनँ होइन, राम्रै देखिरहेको छु। र त्यसै गरी स्टक्सहरूको कुरा गर्ने हो भने तपाईँको हाइड्रोले चाहिँ बढी लिड गरेर आएको देखिरहेको छु है मैले चाहिँ। हाइड्रो चाहिँ एकदम अगाडि बढिरहेको छ। र त्यसै केसमा म चाहिँ दुईवटा स्टकको बारेमा चाहिँ लास्टमा होइन, यदि तपाईँ हेरिराख्नु भएको छ भने हामी एउटा दुईवटा स्टकको बारेमा चाहिँ एनालाइज गर्छौँ र त्यो हो तपाईँको लाइफ इन्सुरेन्स होइन। लाइफ इन्सुरेन्स पनि राम्रो देखिरहेको छ। लाइफ इन्सुरेन्सको यो तपाईँको LICN होइन, सो यो स्टक पनि मैले एकदम राम्रो देखिरहेको छु होइन। सो यो भिडियो कुनै पनि तपाईँको बाई सेल रिकमेन्डेसन केही पनि होइन होइन, तपाईँले जस्ट आफ्नो एनालाइज गर्नुहोस्, त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ इन्भेस्ट गर्नुहोस् है त। मैले यहाँ कुनै डाइरेक्टली बाई सेल रिकमेन्डेसन दिएको पनि होइन, म जस्ट चार्ट मात्र हेर्न आएको हो होइन, टेक्निकली के भइरहेको छ, चार्टले के बोलिरहेको छ भन्ने। सो यो चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा सपोर्ट लेभलमा आएको चाहिँ हामीले देखिन्छौँ होइन। र यो चाहिँ किन एउटा चाहिँ मलाई चाहिँ मैले वाच लिस्टमा मेरो किन हालिएको थियो भन्दाखेरि यसको यदि तपाईँ हेर्नुहुन्छ भने यसको तपाईँको स्ट्रक्चर के छ, स्ट्रक्चर हेरौँ है त हामी। स्ट्रक्चर यहाँदेखि हेरौँ जेनरली, किनकि यो जेनजी आन्दोलन पछिको यो स्ट्रक्चर यसको हेरौँ है त। एउटा हाई होइन, लो हाई, त्यसपछि एउटा यहाँनिर चाहिँ तपाईँको इम्पल्स मुभ आयो होइन। त्यसपछि के गर्यो भन्दाखेरि मार्केटले तपाईँको यो एउटा लो, त्यसपछि एउटा हाई, फेरि लो हाई लो हाई लो, त्यसपछि हाई, फेरि हाई, त्यसपछि फेरि यो लो, यो हाई। भनेपछि के गर्यो भन्दाखेरि मार्केटले कन्सटेन्ट तपाईँको breakup structure, breakup structure, breakup structure, breakup structure दिएर पछि यो हाईलाई चाहिँ कहिले पनि ब्रेक नै गरेको थिएन क्या। तपाईँको रिसेन्ट हाईलाई, हाईमाथि यो आफ्नो हाईमाथि कुनै रिसेन्ट हाईमाथि क्लोजिङ नै थिएन, यो हाईमाथि पनि क्लोजिङ थिएन, यो हाईमाथि पनि क्लोजिङ थिएन, बल्ल यो हाईमाथि एउटा क्लोजिङ दियो। के भयो यहाँनिर हेर्नुहोस् त, हाम्रो यस्तो यस्तो होइन, यो मुनि लिक्विडिटी लिएर माथि ब्रेकअप स्ट्रक्चर दिएर फेरि एउटा करेक्सन आइरहेको छ, करेक्सन आइरहेको छ। यो कस्तो राम्रो मान्छेले अब के भन्छ सिएचओ सिएच, म चाहिँ यसलाई चाहिँ चेन्ज अफ क्यारेक्टर भन्छु अथवा चाहिँ एमएसएस यानि कि मार्केट स्ट्रक्चर सिफ्ट पनि भएको छ है। त्यसपछि एउटा रिट्रेस आएको छ होइन, त्यो पनि एउटा राम्रो किन्ने ठाउँमा पनि छ। प्लस एउटा ठ्याक्कै यहाँनिर तपाईँको रेड क्यान्डल पनि बनेको छ होइन। प्लस यहाँबाट यसरी पनि जान सक्छ है। अब यसले अब यसरी चाहिँ प्याटर्न चाहिँ यसरी कन्टिन्यू गर्न सक्छ, यसको प्रोबेबिलिटी छ। यसको तपाईँको एउटा हाई यानि कि एउटा फर्स्ट प्रफिट बुकिङ गर्ने ठाउँ चाहिँ यो जस्तो लाग्छ मलाई, किनकि यहाँ एउटा मेजर रेजिस्टेन्स छ। हो, यो रेजिस्टेन्स एरियामा चाहिँ तपाईँको एउटा माइनर प्रफिट बुकिङ चाहिँ हामीले गर्न सक्छौँ है। यसको स्ट्रक्चर एकदम यो मलाई राम्रो लागेको भएर यो चाहिँ मैले चाहिँ वाच लिस्टमा हालेको है। तपाईँले यदि हेर्नुहुन्छ भने तपाईँको यो एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई के गर्यो यसले ब्रेक गरेर यो रिटेस्ट गर्न आएको छ है। तपाईँ अब आफै बुझ्नुहोस् होइन के भइरहेको छ भनेर। सो यो पनि मलाई चाहिँ राम्रो लागेको स्टक हो है त। तपाईँले चाहिँ आफूले एनालाइज गरेर चाहिँ हेर्न सक्नुहुन्छ है त। अनि अर्को भनेको अर्को एउटा लास्टमा जान्छ हामी, त्यो सागर डिस्टिलरी पनि अलिकति मलाई चाहिँ यो चाहिँ अलिकति तपाईँको लो क्यापमा पर्छ होइन। म्यानुफ्याक्चरिङ एउटा तपाईँको अब यसको पनि मलाई चार्ट चाहिँ एकदम राम्रो देखिएको छ होइन। अब यसले कस्तो रियाक्ट गर्छ भन्ने कुरा हो, यो कुनै पनि तपाईँको बाई सेल रिकमेन्डेसन होइन, प्लिज बाई नगर्नुहोस् यसरी, कुनै पनि कसैको भरमा यसरी बाई नगर्नुहोस्, आफ्नो एनालाइज गर्नुहोस् होइन, स्टडी गर्नुहोस्। एउटा लो लग्यो है, लो लग्यो, त्यसपछि हाई गयो, त्यसपछि लो लो लो, त्यसपछि के गर्यो भन्दाखेरि कन्सट्यान्टली तपाईँको low high low high low, त्यसपछि फेरि यो लो, फेरि यो, त्यसपछि फेरि अब अर्को लो नबनाइकन यसले के गरेको छ भन्दाखेरि होइन, अर्को लो नबनाइकन यसले के गरेको छ भन्दाखेरि मानिलिउँ यहाँदेखि तपाईँको पुरै तल के ब्रेक गर्दै ब्रेक गर्दै स्ट्रक्चर हेर्ने हो कि हामीले, फेरि आफ्नो लोलाई ब्रेक गर्यो, फेरि आफ्नो लोलाई ब्रेक गर्यो, अब आफ्नो लोलाई ब्रेक नगरिकन आफ्नै हाईलाई ब्रेक गरिदियो क्या, यसलाई पनि ब्रेक गरिदियो, यसको माथि पनि ब्रेक गरिदियो, यानि क्लोजिङ दियो नि त, क्लोजिङ दियो। त्यसपछि के गर्यो, एउटा मार्केटले लिनु गर्नुपर्ने के थियो, एउटा रिट्रेसमेन्ट दियो पनि, ओके नाइस दियो। यो एउटा स्ट्रक्चर ब्रेक भएपछि यो के हुन्छ तपाईँको अर्डर ब्लक हुन्छ, अर्डर ब्लकमा आएर ठ्याक्कै बसेको पनि छ है, अर्डर ब्लकमा आएर बसेको पनि छ। प्लस यहाँनिर चाहिँ यहाँबाट चाहिँ माथि जान खोजेको खोजेको जस्तो पनि देखिन्छ है। ओके ल, अलिकति चाहिँ तपाईँको माथि जान जस्तै गरेको पनि देखिन्छ है, सरी माथि जान खोजेको जस्तो पनि देखिन्छ। अब हेर्नुहोस् यो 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 लोलाई यसले ब्रेक गरेको छैन, which is very good होइन, धेरै राम्रो हो, किनकि यो लो एकदम स्ट्रङ हुन्छ होइन, यसलाई यसले ब्रेक गर्नु भएन, सकेसम्म चाहिँ यसरी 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 चाहिँ जानुपर्ने हो यो, किनकि यसमा चाहिँ तपाईँको चेन्ज भइसक्यो क्या, यो बुलिस साइडमा गइसक्यो, बेरिसबाट बुलिसमा चाहिँ सिफ्ट भएको चाहिँ देखिन्छ होइन। तपाईँले कुन आधारमा हेर्नुहुन्छ, ट्रेन्ड लाइन हेर्नुहुन्छ भने पनि यो ट्रेन्ड लाइन ब्रेक गरेको छ है, तपाईँको कन्सटेन्ट ब्रेक गरेर यसले माथिपट्टि अथवा यो रिटेस्ट दिएर आएको जस्तै गरेर होइन, यसको टार्गेट चाहिँ यहीँ रेजिस्टेन्स यो अथवा योभन्दा पनि माथि पनि हामीले हाल्न सक्छौँ है त। सो यो थियो एउटा जस्ट मेरो दुईवटा वाच लिस्टको एउटा एनालिसिस। अब तपाईँले चाहिँ के सोच्नुहुन्छ यसमा त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ हेर्नुहोला है त। So thank you for watching होइन, यसरी लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। प्लिज लाइक सेयर होइन, सपोर्ट पनि गरिदिनु होला होइन, प्लिज कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। यस्तै अपडेटहरू चाहिँ हामी ल्याउने नै छौँ है त। धन्यवाद, thank you for watching.